प्रिज्मा टेलिभिजनको मिसन इलेक्सन 2082 को कार्यक्रममा रहेका छौँ र आजको यो एपिसोडमा हामीले नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 6 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हिमाल शर्मालाई निम्त्याएका छौँ। दर्शकवृन्द, फागुन 21 गते निर्वाचन तोकिएको छ र यो निर्वाचनको मिति नजिकिएसँगै यतिखेर कार्यकर्ताहरू, उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्, भोट मागिरहेका छन् र यसै विषयवस्तुमा केन्द्रित रहेर नेपाली कम्युनिस्ट पार्टीलाई भोट किन दिने र काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हिमाल शर्मालाई किन जिताउने र चुनावी माहौल कस्तो रहेको छ लगायत राष्ट्रिय राजनीतिसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँले नेपाली कम्युनिस्ट पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। यहाँ चुनावी प्रचार प्रसारमा हुनुहुन्छ। चुनावी माहौल काठमाडौँ क्षेत्र नम्बर 6 मा कस्तो रहेको छ र यहाँको उम्मेदवारी काठमाडौँ क्षेत्र नम्बर 6 बाटै चाहिँ किन, के का लागि?
एकदम प्रश्न लागि धेरै धन्यवाद छ। म अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म हिमाल शर्मा तारा चिन्ह लिएर चुनावी मैदानमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट मैले उम्मेदवारी दिएको छु। र यो उम्मेदवारी दिनेका मेरा चाहिँ नि मुख्यतः दुईटा जिम्मेवारी छन्, कारण तिनवटा छन्, मेरा जिम्मेवारी दुईटा छन्। पहिला मैले जिम्मेवारीको कुरा गरौँ। म पार्लियामेन्टमा गइसकेपछि हामीले धेरै दुःख गरेर बनाएको जुन संविधान छ नि, संविधानमा हामीले तिनवटा कुरा हामीले चाहिँ नि मौलिक अधिकारको रूपमा ग्यारेन्टी गर्नको निम्ति लडेको पात्र भनेको हिमाल शर्मा हो। म विद्यार्थी त्यति बेला अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष थिएँ, त्रिभुवन विश्वविद्यालयको सोभिको सभापति थिएँ। त्यति बेला संविधान बन्ने तयारीमा थियो। त्यसो गर्दै गर्दाखेरि संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार तिनवटा कुरालाई मौलिक अधिकारमा राख्न मानेका थिएनन्। हामी चाहिँ नि पहिलाको संविधानमा मौलिक अधिकारमा थिएन त्यो कुरा। हामीले कम्तीमा मौलिक अधिकारको रूपमा त्यहाँ चाहिँ सूत्रबद्ध गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ संविधानमा भन्ने कुरा आवाज हामीले उठाउँदाखेरि दलहरू नमान्ने यस्तो स्थिति थियो, बुझ्दै नबुझ्ने। हामी धेरै नै सङ्घर्ष गऱ्यौँ। तपाईँको चाहिँ नि 92 दिनसम्म म चाहिँ नि संसद भवन घेरेँ, युनिभर्सिटीका विद्यार्थी लिएर। हेर्नुहोस्, कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकारमा ग्यारेन्टी गर भनेर आखिर भयो। हेर्नुहोस्, ग्यारेन्टी त भयो, हामीलाई धेरै खुसी लाग्यो, हामी अबिर यात्रा पनि गऱ्यौँ। तर हेर्नुहोस् चाहिँ अहिलेसम्म चाहिँ नि त्यो कार्यान्वयन भएको छैन। मैले रोजगारी पाइनँ भनेर अदालतमा उजुरी हालेँ। संविधानमा मौलिक अधिकारमा रोजगारी छ भनेपछि मैले रोजगारी पाउनु पऱ्यो नि, मैले काम गरेर खान पाउनु पऱ्यो नि, संविधानले दिएको अधिकार त मैले त उपभोग गर्न पाउनु पऱ्यो नि, मैले उजुरी हालेँ। तर अदालतले चाहिँ के भन्यो, सरकारलाई क्वेसन सोध्यो, सरकारले कानुन नबनेको हुनाले हामीले दिन पाइएको छैन भन्यो। हेर्नुहोस्, अहिलेसम्म कानुन बनेको छैन। संविधानमा ग्यारेन्टी भएको कुरा त्यसको मर्म र भावना बमोजिम कानुन बन्ने, नियमावली बन्ने, निर्देशिका बन्दै के हुन्छ, त्यो कानुनको दिशातर्फ जाने हो नि त।
कानुन बन्ने ठाउँमा त अहिले अर्को सरकार छ नि त।
भन्दै सुन्नुहोस्, मैले भने अब त्यो भएको हुनाले संविधानकोमा जुन भावनाका साथ हामीले मौलिक अधिकारमा राखेँ नि मैले तिनवटा कुरा, त्यसलाई कार्यान्वयन गर्नु छ कि मैले, हेर्नुहोस्, त्यसलाई कार्यान्वयन गर्नु छ। मैले बुझेको छु कुन मर्म र भावनाले चाहिँ ले त्यो संविधानमा चाहिँ त्यो मौलिक अधिकारमा ती यिनका तिनवटा विषयहरूलाई मैले ग्यारेन्टी गराइएको हामीले। त्यो भएको हुनाले अरू कसैले बुझेको छैन, यसको मर्म बुझेको छैन। रोजगार पाइनँ भनेपछि कसैले रोजगार शाखामा चाहिँ गएर निवेदन दियो भने राज्यले 90 दिनभित्रमा त्यसलाई रोजगारी दिनुपर्ने बाध्यता हुन्छ। त्यो हो मौलिक अधिकार भनेको। रोजगारीलाई मौलिक अधिकार भनेको त्यो हो। यदि उसले रोजगारी दिएन भने त्यो बेरोजगारलाई बेरोजगार भत्ता दिनुपर्छ। यो हो मौलिक अधिकार भनेको त। कुनै बिरामी भएर मान्छे घरमा बिरामी भएर अस्पतालमा लगेर बेडमा सुत्यो भने राज्यले त्यसलाई बिमाबाट हुन्छ कि केबाट हुन्छ उपचारको ग्यारेन्टी लिनुपर्छ। त्यो हो मौलिक अधिकार भनेको। शिक्षामा चाहिँ समान अवसर चाहिँ प्राप्त गर्नुपर्छ, गरिब होस् कि धनी होस्, त्यो अवसर चाहिँ शिक्षाबाट प्राप्त हुनुपर्छ। त्यो राज्यले त्यसको सम्पूर्ण दायित्व बिहोर्नुपर्छ। त्यो हो नि मौलिक अधिकार भनेको त। भनिसकेपछि त त्यो कुरा मौलिक अधिकारमा लेखियो, तर त्यसलाई कार्यान्वयन भएको छैन र जनताले त्यो अनुभूति नै, परिवर्तनको अनुभूति नै गर्न पाएको छैनन्। हो, त्यसको निम्ति हिमाल शर्मा जस्ता मान्छे पार्लियामेन्टमा पुग्नुपर्छ र कानुन बनाउनुपर्छ।
तर तपाईँहरूको पार्टी त पटक पटक सरकारमा पुगिसकेको अवस्था छ नि।
मैले भन्दैछु, बनेन त भन्दैछु, बनेन। 64 सालमा संविधानै बनेको थिएन। त्यसपछि त हामी चाहिँ सरकारमा गएर हुँदैन, त्यहाँ संसदमा बहुमत हुनुपर्छ होइन, दुई तिहाई हुनुपर्छ कतिपय अवस्थामा। कुरा बुझ्नु न।
त्यहाँ भएन, त्यहाँ हामीले त्यसको समीक्षा हामीले गरौँला, तर अब बनाउने कुरा चाहिँ के छ भन्दाखेरि यो संविधानलाई फुल फेजमा कार्यान्वयन गर्नुपर्छ पहिला। त्यसको निम्ति मैले पार्लियामेन्टमा उम्मेदवारी दिएको। एउटा हामीले भ्रष्टाचारीलाई कारवाही गर्नको निम्ति कानुनै छैन, धेरै लुपहोल छ। कसैले ढिलासुस्ती गर्यो भने पनि त्यसलाई कारवाही गर्नु पर्छ, के अरे अख्तियार दुरुपयोगको चाहिँ नि कारवाही हुनुपर्छ भन्ने मान्यताको कानुन बनाउनुपर्छ। हामीले अब केही नियमावलीहरू हामी थप गर्नुपर्नेछ, सुशासन कायम गर्नुपर्नेछ। यावत विषयहरूमा जे छ र मुलुकमा उत्पादन बढाउँदै रोजगारीका अवसर सिर्जना गर्नु छ। यावत विषयहरूमा पोलिसी निर्माण, दलाल पुँजीलाई खारेज गर्नु छ, खारेज गर्ने कानुन बनाउनु पर्नेछ। हामी चाहिँ विद्यमान भएको हाम्रो दलाल पुँजी छ नि, यो जति रेमिटेन्स ल्याउँदाखेरि नेपालमा थ्योरिँदै थ्योरिँदैन पैसा, यहीँ मोबिलाइज हुँदै हुँदैन, हामी जहिलेसुकै दुःख पाएका छौँ। यी सबै चाहिँ नि के राष्ट्रिय पुँजीको विकास गर्ने हिसाबले हामीले नयाँ कानुन निर्माण गर्नुपर्नेछ। त्यसको कारणले गर्दाखेरि मैले पार्लियामेन्टमा यो प्रतिनिधि सभाको उम्मेदवारी दिएको एउटा कुरा मैले राष्ट्रिय पोलिसीमा मैले चाहिँ नेतृत्व मैले चाहिँ दिनुपर्ने हुन्छ र त्यहाँबाट मैले संसदमा गएर आवाज उठाउने र त्यो कुरा कार्यान्वयन गराउन बाध्य बनाउने त्यो सङ्घर्ष गर्नको निम्ति मैले उम्मेदवारी दिएको एउटा। दोस्रो, म काठमाडौँ क्षेत्र नम्बर 6 बाट एउटा जनताको प्रतिनिधि हुनुको नाताले त्यहाँको जनताका सुख दुःख, त्यहाँका विकास निर्माणका कुराहरू हामीले विभिन्न तहका सरकारसँग समन्वय गरेर हामीले त्यहाँ के गर्नुपर्छ भन्दाखेरि हामीले सहजीकरण गर्नुपर्ने हुन्छ। म त्यो काममा म त्यहाँ लागिहाल्छु। त्यहाँका चाहिँ रोजगारीका समस्याहरू छन्, त्यहाँ चाहिँ उत्पादनका समस्याहरू छन्, त्यहाँ चाहिँ वन्यजन्तुका समस्याहरू, बफरजोनका समस्याहरू छन्, त्यहाँ चाहिँ ट्राफिकका समस्याहरू छन्, बाटाघाटाका समस्याहरू छन्, पुल पुलिसका समस्याहरू छन्, जति पनि जे समस्याहरू छन् त्यहाँ, धर्म संस्कृतिका समस्याहरू छन् होइन, त्यसको जगेर्ना गर्नुपर्ने आदि इत्यादि कुराहरूलाई मैले के गर्छु भने एकाकार गएर जनताको बिचबाट गएर त्यसको कारणले गर्दा पनि मैले उम्मेदवारी 6 नम्बरबाट दिएको हो। अब फेरि मैले अरूले पनि त उम्मेदवारी दिनुभएको छ त्यहाँ भन्ने प्रश्न आउँछ, थुप्रै हुनुहुन्छ, उहाँले पनि यो कुरा भन्नु होला।
प्रतिस्पर्धी दलहरू थुप्रै छन्,
मैले के भनेको छु भने म एउटा मरेर बाँचेर आएको क्षेत्र, माटो भूगोल भनेको पुनर्जन्म पाएको भूगोल भनेको 6 नम्बर क्षेत्र हो। म बागलुङमा जन्मेको त हुँ, तर म 30औँ वर्ष काठमाडौँमा यहाँ सङ्घर्ष गरेँ मैले। र अन्ततः चाहिँ के गरेँ भन्दाखेरि म 2060 सालमा म आर्मी तत्कालीन शाही सेनाबाट म गिरफ्तार परिसकेपछि 27 महिनासम्म बेपत्ता भएर भैरवनाथ गणको एउटा टुकडी अल्लै भन्ने ब्यारेक छ शिवपुरीमा, त्यहाँ चाहिँ मैले 27 महिनासम्म त अल्लै ब्यारेकमा म चाहिँ नि बेपत्ता भएर चाहिँ मलाई राखियो भने बेपत्ता तत्कालीन राज्यबाट बेपत्ता भएर त्यहाँ बस्दाखेरि म यातनाको चाहिँ नि अब कुरै नगरौँ त्यहीँ होइन।
सरकारको पक्षबाट यहाँलाई बेपत्ता पारियो। तत्कालीन।
हामी चाहिँ नि त्यहाँबाट हजार मृत्यु सहेर मर्न त धेरै सजिलो छ हेर्नुहोस्, गोली हानिदिएर मर्न पाए कस्तो हुन्छ, स्वर्गीय आनन्द के तिमीलाई के लाग्छ होला भन्दा हामीलाई लाग्छ।
मैले यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, मैले सुनेको कुरा पनि गर्न चाहेँ। यहाँको त अझ काजक्रिया पनि गरिसकेको बाहिर।
ए कस्तो के भयो भने हो त मैले भन्दैछु। त्यहाँ चाहिँ तपाईँको भैरवनाथ गणमा हामीलाई चाहिँ नि त्यहाँ यातना, धेरै यातनाहरू हुने, हिटरमा पिसाब फेर्न लगाउने, करेन्ट लाउँछ त्यहाँ चाहिँ नि होइन, त्यसले गर्दा मान्छेलाई चाहिँ नि शारीरिक चाहिँ नि अपाङ्गता बनाइदिने
यहाँलाई चाहिँ कस्तो कस्तो खालको यातना दिएको थियो त्यो बेलामा, अलिकति सुनाइदिनुहोस् न, प्रसङ्ग उठिहाल्यो।
होइन हो। अब यातना अहिले त मैले यो सपना जस्तै लाग्छ हेर्नुहोस्, आफूलाई नै सपना जस्तो लाग्छ भने तपाईँलाई म कसरी व्यक्त गर्नु ए हो र भन्ने। हाम्रो फिल्ममा कहिले कहिले त्यस्तो देखिन्थ्यो र आँखाबाट आँसु आउँथ्यो कि कहिले कहिले बन्दीहरूलाई यातना दिएका फिल्महरू, हिन्दी फिल्महरू हामीले हेर्थ्यौँ नि त, हेर्दाखेरि साना सानामा हेर्दा आँसु आउँथ्यो, पछि गएर हामीले के हो यो त फिल्म न हो भनेर चित्त बुझाउँथ्यौँ क्या। तर यो त फिल्मलाई मात गर्ने खालको चाहिँ नि आफै भोगेर आइयो कि, आफै भोग्नु र अर्काको कथा सुन्नु निकै अन्तर हुन्छ हेर्नुहोस्।
अहिले यहाँले यो कुरा गरिरहँदाखेरि, स्मरणमा आइरहँदाखेरि झट्ट दिमागमा आउने मन दुख्ने खालको कुनै घटना?
अब मन दुख्ने खालको घटना कस्तो हुन्छ भने नारी पुरुषहरू एक ठाउँमा राखेको हुन्छ त्यहाँ बन्दी बनाएर, हामीलाई चाहिँ नि त्यहाँ महिनौ राखेर 19-21 महिना भएको थियो होला, 18-19 महिना भएको थियो होला, 60 साल।
60 सालको कुरा।
अब त्यहाँ करेन्ट मलाई किन करेन्ट लाग्यो भनेपछि तपाईँको चाहिँ नि मान्छेहरू भङ्खाएर आएर त्यहाँ आर्मीहरू होइन, त्यो एउटा शिवरात्रिको दिन थियो, त्यो आएपछि चाहिँ सब हाम्रा शरीरहरू नाङ्गो बनाइदिने, महिलाका शरीर नाङ्गो बनाइदिने, हाम्रा बन्दी जिउँदै लास भएर बसेका छौँ हेर्नुहोस्, पिपै पिप छ शरीरमा, खान पाइएको छैन, खाना नपाएर गुन्द्री ओछाको गुन्द्री खान्छौँ हेर्नु हामीले, हेर्नुहोस् बोराहरू हामीले चाप्छौँ, हामीले भनेको बेलामा खाना खान दिँदैन, त्यही पनि पेटभरि दिँदैन, महिनौ कति दिन त खानै नदिने।
अनि तपाईँको चाहिने त्यहाँ भित्ताहरू चाट्ने, हामीले यसरी बसेको यस्तो यस्तो एउटा चाहिँ जिउँदो लास जस्तो मान्छेहरूलाई चाहिने तपाईँको आएर अनि फेरि शरीरका कपडा सबै उ गरेर तिमीले शारीरिक सम्पर्क गर भनेर त भन्ने कुरा हुन्छ। एउटा बन्दीलाई गर्ने व्यवहार त्यही हो। त्यस्तो कुन यातना हो त्यो? त्यो कस्तो, त्यो त सम्भव छैन त, त्यो त असम्भव कुरा भयो। अनि त्यसपछि मानेन भनिसकेपछि अनि के हुन्छ भने हिटरमा पिसाब फेर्नु भएर करेन्टमा जिउमा करेन्ट लगाउनु त अलग्गै छ अझ त्यो।
करेन्ट लगाउने। तपाईँलाई कहाँनिर बन्दी बनाइएको थियो? कुन ठाउँमा बन्दी बनाएको थियो?
मलाई यहाँ म भैरवनाथ गणमा हो, ब्यारेक त भैरवनाथ गण हो, त्यो काठमाडौँको हो, काठमाडौँको भैरवनाथ गण हो।
काठमाडौँमै? हजुर।
त्यो शिवपुरीको चाहिँ नि अल्ले भन्ने ठाउँमा त्यहाँ हो धेरै हामीलाई लुकाइएको, त्यहाँबाट बेपत्ता बनाउने। हाम्रा साथीहरू 49जना साथीहरू त मसँग सुत्ने साथीहरू छैन नि अहिलेसम्म, तिनीहरू बेपत्ता भने त्यही
बेपत्ता हुनुहुन्छ। राज्य पक्षबाट बेपत्ता बनाइएकाहरू अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
हो, हुनुहुन्न, उहाँहरू बेपत्ता हुनुहुन्न नै, मैले भन्दैछु।
तर एउटा त्यो
अनि त्यहाँ यातनाको कुरा गर्नुहुन्छ भने अब हामीले त नङहरू अल्पेन राखेर त हाम्रा नङै थिएनन्, मेरा त नङ पनि थिएनन् त्यहाँ होइन। अब तपाईँको चाहिँ नि अब मानसिक यातना भनेको त कति हुन्छ होइन, हिटर के करेन्ट लगाउने, हिटरमा पिसाब फेर्ने कुराहरू त्यहाँ भइहाल्यो, पानीमा डुब, यी कुराहरू त मलाई त त्यहाँ त एउटा सामान्य जस्तै चाहिँ हुने स्थिति चाहिँ जुन भयो, त्यो सबभन्दा चाहिँ नि अहिलेसम्म असर परिरहेको हिटरमा पिसाब फेराएको एउटा शारीरिक रूपमा मलाई चाहिँ अशक्त बनाएको त्यो कारणले। मानसिक रूपमा चाहिँ नि तपाईँको
भनेपछि त्यो पीडा चाहिँ अहिलेसम्म तपाईँमा शारीरिक रूपमा अझै पनि छ, मानसिक रूपमा पनि छ।
अझै मानसिक रूपमा चाहिँ नि के हो भने अनि त्यो गरेर सबै शरीर खोलिदिएर चाहिँ नि अनि त्यहाँबाट के अरे त्यो अपमान अभद्र व्यवहार गर्न मिल्छ, बन्दीलाई चाहिँ नि सम्मानजनक व्यवहार गर्नु पर्दैन, बन्दी भएर राखिसकेपछि।
तर यहाँहरूको तर्फबाट पनि बेपत्ता बनाइएका कतिपय अप्रिय घटनाहरू छन् नि, अहिले पनि ती सार्वजनिक हुन नसकेका घटना या जो बेपत्ता पारिएका मान्छेहरूको अहिलेसम्म पनि
नै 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 त्यो छैन, नै सुन्नु सुन्नु, नै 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 ल मैले भन्दैछु, म पनि त्यसको पछि पोषण गर्ने हो।
यसको सत्य तथ्य छानबिन हुन सकेको छैन नि। यो त दुवै पक्षबाट भएको कुरा हो नि त यो।
कसैलाई बन्दीलाई कसैले बेपत्ता बनाउन पाउँदैन युद्धमा, चाहे माओवादी होस् चाहे जोसुकै किन नहोस्, पाउँदैन।
तर मैले फेरि पनि एउटा कुरा यो भन्न चाहेँ।
सुन्नुहोस्, मैले भनेको कसैलाई बेपत्ता बनाएन। त्यति बेला युद्धमा उसले के अरे आएका कुराहरू घटनामा यो घटनाबाट चाहिँ यस्तो भयो भनेर उसले वक्तव्य निकालेको छ। मान्छे बेपत्ता बनायो भनेर अहिलेसम्म चाहिँ नि त्यो के अरे उसले चाहिँ विद्रोही पक्षले बेपत्ता बनायो भनेका रिजल्ट छैनन्। हो, कतिपय के छ भने घटनाहरू चाहिँ नि अलिकति चाहिँ नि न्यायपूर्ण भएनन् कि भन्ने चाहिँ कुरा केही हुन सक्ला, कुरा बुझ्नु न। कसैलाई पनि बेपत्ता बनायो भनेर अहिलेसम्म त्यो छैन। अन्यायपूर्ण भयो है, कुनै घटनाहरू हुन्छ, कुनै मान्छेको हत्या भएको हुनसक्छ, ती चाहिँ अलि न्यायपूर्ण भएनन् कि ती भन्ने कतिपय प्रश्न आउन सक्छ। यावत विषयहरूलाई त सत्य निरूपण तथा मेलमिलाप आयोग जो अहिले छ, अब त्यसलाई निष्कर्षमा पुग्यो, अहिलेसम्म निष्कर्षमा पुगेको छैन, त्यसलाई पुर्याउनु पर्नेछ। त्यो किन निष्कर्षमा पुगेको छैन? यही भैरवनाथ गणको कारणले पुगेको छैन। हेर्नुहोस्, कसैले नि पाउँदैन क्या, उसले पायो भने राज्यले गर्ने कुरा हुन्छ? राज्य हो नि, कुरा बुझ्नुहोस् न। राज्यले तिमीले यसो गर्यौ हामीले यसो गरौँ भन्ने त्यो कुरा हुन्छ। राज्यको तर्फबाट हामीलाई बन्दी बनाएर 27 महिनासम्म बेपत्ता बनाएर म कहाँ छु थाहा नै थिएन नि, पछि पो थाहा पाएको, लास्ट लास्ट बेलामा मैले थाहा पाएको नि। म चाहिँ नि कहाँ छु त, कहाँ कुन ब्यारेकमा छु, कहाँ छु मलाई थाहा नै छैन नि। मेरो परिवारलाई थाहा छ? थाहा छैन। त्यो बिचमा 21 महिना बेपत्ता भइसकेपछि वक्तव्य आयो कि काभ्रेको भिडन्तमा दोहोरो भिडन्त, सेनाको दोहोरो भिडन्त हिमाल शर्मा मर्यो भनेर चाहिँ नि वक्तव्य आयो। घरमा चाहिँ दबाब सिर्जना हुन्छ कि हुन्न त्यहाँ छैन।
अनि कासक्रिया गरियो।
अनि काज क्रियाको दबाब सिर्जना गरेको गरेन त्यहाँ छैन। यो के हो स्थिति यो?
जिउँदो मान्छेको कासक्रिया गरियो।
यो अनि तपाईँको चाहिँ नि हामी के को निम्ति गरे हो त यो? ल के को निम्ति गरे हो? युद्ध के को निम्ति लड्या? पृथ्वीनारायण शाहको बारेमा कति मऱ्यो तपाईँले अहिले अनुमान गर्नुहुन्छ, कसैले भन्न सक्नुहुन्छ? पृथ्वीनारायण शाहले एकीकरण गरेर राम्रो काम गरे, के समृद्धि उत्तिखेर दिन सके? सकेनन् नि, त्यहाँ पनि भोकमरी थियो। हो, हामीले के गरेको भने हामीले युद्ध लड्यौँ, गणतन्त्र ल्यायौँ नि, यो संविधान ल्यायौँ नि त हामी। तिमीले के गर्यौ भन्ने प्रश्न होइन, हामीले हाम्रो पुस्ताले हामी गऱ्यौँ, हेर्नुहोस् हामी गऱ्यौँ भने निष्कलङ्क भएर हामीले गऱ्यौँ। मृत्यु हत्केलमा राखेर नलडेको भए यो व्यवस्था आउनेवाला कसैले दिनेवाला, किस्तीमा राखेर दिनेवाला थिएन। जेनजी आन्दोलनमा पनि त होइन एउटा योगदान गरेर चाहिँ नि यो अहिलेको अलिकति चाहिँ नि परिवर्तित अवस्था चाहिँ नि भएको छ नि भन्दा त्यो त बादशाहलाई, सामन्तवादको बादशाहलाई घोडाबाट खसालेको हामीले। हेर्नु, 240 वर्षको राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गरेर जनताको छोराछोरी नै राष्ट्रपति बन्न पाउने अधिकार स्थापित गर्ने हामी हो नि। त्यही व्यवस्थामा हामी छौँ नि अहिले। नयाँ भनेका पनि त्यहीमा छौँ, पुराना भनेका पनि त्यसैमा छौँ। त्यो भएको हामीलाई खुसी पनि लाग्छ कि अहिले हामीले चाहिँ नि जुन खालको चाहिँ नि हामीले एजेन्डा हामीले चाहिँ यो मुलुकमा लागू भएको छ, त्यो मैले दावा गर्छु हिमाल शर्माको कारणले लागू भएको छ, मैले गरेको सेक्रिफाइसको कारणले गर्दाखेरि लागू भएको छ।
यहाँले 10 वर्षे जनयुद्धमा 10 वर्ष त मैले जेल जीवन नै बिताएँ सक।
होइन, 10 वर्ष होइन, म पञ्चायतकालमादेखि नै जेल परेको हो। म जनयुद्ध भएको त तपाईँको 52 सालबाट हो। पञ्चायतकालमा म 13-14 वर्षको उमेरदेखि म चाहिँ नि विद्यार्थीका पोस्टरहरू, शिक्षकका पोस्टरहरू टाँस्दै गर्दा म चाहिँ 43 सालमा मैले के गरेँ, मलाई पक्राउ गरेर बागलुङ जेलमा राखिसकेपछि म बहुदल आएपछि छुटेको, हेर्नुहोस् होइन। र त्यसपछि तपाईँको के अरे अनि फेरि 48 सालमा मलाई राजकाज मुद्दा लगाएर म 51 सालमा छुटेको। 60 सालमा फेरि जनयुद्धकालमा मै काठमाडौँमा गिरफ्तार परेर 27 महिना बेपत्ता भएर पछि चाहिँ नक्खु जेलमा गएर म 63को जनआन्दोलनपछि मेरा मुद्दा सबै फिर्ता भएर म चाहिँ नि खुल्ला आकाशमा आएको मान्छे हुँ। म राजनीतिको कारणले मात्रै जेल परेको छु, अरू कोही कारणले जेल परेको छैन। म के को निम्ति भयो त भन्दाखेरि यही व्यवस्था परिवर्तन गर्नको निम्ति लागेको हो नि त भन्दा हो। त्यो माया मलाई के छ भन्दाखेरि मैले भन्दै थिएँ अगाडि, त्यो माया यो संविधान बनाउँदाखेरि यो संविधानको माया र यसको मर्म मलाई थाहा छ कि यसलाई कसरी ट्र्याकमा ल्याउने होला, कसरी यसलाई चाहिँ नि संविधानमा लेखेका कुरा जनतालाई चाहिँ नि अनुभूति परिवर्तनको अनुभूति दिलाउने होला, कसरी डेलिभरी दिने होला भन्ने हुटुटी त मसँग छ नि। त्यो कारणले गर्दाखेरि मैले पार्लियामेन्टमा पुग्नुपर्छ भन्ने मान्यता राखेर मैले काठमाडौँ क्षेत्र नम्बर 6 बाट मैले किन भने त्यहाँबाट पुनर्जन्म भनौँ न, मरेर बाँचेको, मऱ्यो भनेको मान्छे बाँचेर त्यही भूमिबाट बाँचेर चाहिँ नि खुल्ला आकाशमा आएको भूमि मेरो काठमाडौँ क्षेत्र नम्बर 6 हो। त्यो चाहिँ नि तारकेश्वर नगरपालिका वडा नम्बर 2 को भूगोलमा पर्छ भन्दा त्यो भूगोलबाट म पुनर्जन्म लिएर आएको व्यक्ति भएको कारणले गर्दाखेरि पनि मैले काठमाडौँ क्षेत्र नम्बर 6 लाई मैले रोजेको हुँ। मैले कहीँ धोका दिने मलाई ठाउँ नै छैन, मैले जनतालाई मैले ढाँट्नु पर्ने नै छैन। मैले इमान्दार र निष्ठा मैले बेच्थेँ भने त्यति बेला मैले बेच्थेँ होला, मलाई त्यता रोजिएको थियो नि, कि त मर्ने हो कि त चाहिँ आत्मसमर्पण गर्ने हो भन्ने थियो होला नि। मैले आत्मसमर्पण गरेँ भए पनि त हुन्थ्यो नि।
एउटा यो मैले पनि अघि पढ्दै थिएँ होइन, यहाँको बारेमा खोज्दै पढ्दै गर्दाखेरि यो जुन 40 वर्ष जीवन बिताउनु भयो यहाँले, पञ्चायतकालदेखि अहिले द्वन्द्वकालदेखि हुँदै अहिले गणतन्त्रसम्म आइपुग्दा पनि एउटा निष्कलङ्क पात्रको रूपमा चाहिँ यहाँको नाम पनि आएको पाएँ मैले, त्यसैको लागि उम्मेदवारी हो।
अब त्यो के हो भने यसलाई चाहिँ के भने जे हामीले व्यवस्था बदल्यौँ नि, हामीले अवस्था बदल्न पनि हामीले नै नेतृत्व गर्नुपर्छ कि जुन यसको यो व्यवस्थाले जे खोजेको हो नि त्यो दिन सकेका छैन क्या। अहिले डेलिभरी यो अहिलेसम्मको 72 सालमा बनेको व्यवस्था संविधान 72 10 वर्ष भयो, 10 वर्ष संविधान कार्यान्वयन भएको जम्मा 10 वर्ष भयो। हेर्नुहोस्, 10 वर्ष भनेको धेरै ठुलो कुरा होइन।
10 वर्ष भयो।
हेर्नुहोस्, तपाईँ पनि विदेशमा जानुभयो भने टिक्नको निम्ति 10 वर्ष तपाईँ टिक्नुभयो भने मात्रै के हुन्छ, बल्ल तपाईँ टिक्यो भन्ने जस्तो हुन्छ कि तपाईँ कुनै क्षेत्रमा लाग्नुभयो भने। यसका चाहिँ अन्तर्वस्तुहरूलाई राम्रोसँग पक्रेर मैले जनताको लागि मुखरित गरेर त्यहाँ डेलिभरी दिन सक्ने गरी नै हामी चाहिँ नि त्यसमा सरकारलाई पनि दबाब दिनुपर्छ, हामीले संविधान के अरे संसदबाट पनि हामीले आवाज उठाउनुपर्छ भन्ने मान्यता मेरो हो। र अब म पढ्दै थिएँ विद्यार्थी, के अरे युनिभर्सिटीमा पढ्ने एउटा विद्यार्थी हो। खास म सामान्य एउटा किसान परिवारको मान्छे हो।
विद्यार्थी कालबाट चाहिँ कसरी प्रवेश गर्नुभयो त यहाँको?
मैले भन्दै थिएँ कि 43 सालमा मैले कुनै पोस्टर रातिमा टाँस्ने, गोबरले पोस्टर टाँस्ने हुन्थ्यो, त्यो कुनै शिक्षक आन्दोलनका कुनै विद्यार्थी आन्दोलनका पोस्टरहरू हाम्रा गुरुहरूले ल्याएर दिनुहुन्थ्यो, हामीले त्यसलाई बजारमा लगेर टाँस्नुपर्ने हुन्थ्यो, राति
ए, गुरुहरूबाटै यहाँहरूलाई प्राप्त हुन्थ्यो?
हुन्थ्यो।
यो बापत चाहिँ के पाउनुहुन्थ्यो त यहाँहरूले?
हामीले केही पाउँदैन थियौँ। हामीले यो चाहिँ नि यो के हो भन्दाखेरि यसले अधिकारका कुराहरू हुनु यहाँ भन्ने भइसकेपछि
यो सामान्य किसिमको विद्रोह
विद्रोह जस्तो थियो। त्यो भएको हुनाले हामीले समान चाहिन्छ हामीलाई, असमानता भयो राज्यमा भन्ने त्यति बेला पञ्चायती व्यवस्था थियो, बोल्न पाइँदैन थियो कि त्यति बेला, पोस्टर टाँस्न पाइँदैन थियो नि त, बोल्न पाइँदैन थियो, अब कहीँ कहीँ आवाजहरू लगाएर आफ्नो भाषण सुनाउन पाइँदैन थिएन नि त। तपाईँहरू त त्यति बेला सानै हुनुहुन्थ्यो होला अथवा जन्मेकै थिएन तपाईँ त, होइन भने।
जन्मेकै थिएन, जन्मेकै थिएन।
अनि त्यति बेला मलाई राति कुनै रात दिन धेरै दिन टाँसिसकेपछि एक राति मलाई चाहिँ नि त्यति बेलाको पुलिसले समात्यो। समातिसकेपछि अनि मलाई चाहिँ जेलमा त्यति बेलादेखि राख्ने गरेको राखेको हो। र अहिले अनि त्यसपछि म के भने वास्तवमा अनि बल्ल म चाहिँ के भएँ, बल्ल राजनीतिमा प्रवेश गर्ने क्या। सुन्नुहोस्, अनि त्यहाँ गएर पढ्न पाइयो हामीले, किताबहरू पढ्यौँ हामीले, राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहासहरू हामीले पढ्न पाएँ, जेलमा पढ्न पायौँ।
यहाँहरूले हजुर जेलमै बसेर
अनि त्यसपछि अनि के भयो भने अब त्यहाँ बुझ्दै पनि गइयो होइन, पहिला सबै बुझेर राजनीतिमा लागेको त होइन, होइन, बुझ्दै गइयो बुझ्दै गइयो।
व्यवहारले परिपक्वता बनाउँदै
त्यति बेलाको राज्यले मलाई समातेर जेलमा नहालेको भए म यो राजनीतिक क्षेत्र मेरो हुन्थ्यो कि हुन्थेन होला भन्न सकिन्थेन होइन। अर्को क्षेत्र पनि मैले लिएर जान्थेँ पनि हुनसक्छ। मलाई राज्यले नै राजनीतिमा चाहिँ प्रवेश गरायो नि त मलाई। 48 सालमा जब चाहिँ फेरि एउटा चाहिँ घटना घट्यो, त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ फेरि मलाई फेरि राज्य विद्रोह, राज्य विप्लव मुद्दा लाग्यो भने राज्य नै कब्जा गर्न खोजेको भन्ने आरोप लाग्यो। त्यति बेला जनयुद्ध सुरु भएकै थिएन हेर्नुहोस्, त्यति बेला जेल राख्यो हेर्नुहोस् त्यति बेला। अनि पछि म जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भइसकेपछि अनि म त विद्यार्थी थिएँ त्यति बेला, म युनिभर्सिटी पढ्न आएको थिएँ। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा म पढ्दै गर्दा मेरो टाउकाको मूल्य चाहिँ 25 लाख त के हेर्नुहोस्। एउटा विद्यार्थीको न मैले हतियार बोकेको छु न केही गरेको छु।
यो कसरी सम्भव भयो त यहाँको?
मैले विचार के गरेको थिएँ भने यो परिवर्तन गर्नको निम्ति यो व्यवस्था, यो केन्द्रीकृत सामन्ती यो व्यवस्था जुन छ, यो राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गर्नुपर्छ र मुलुकमा गणतन्त्र ल्याउनुपर्छ, सङ्घीयता ल्याउनुपर्छ, संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने आवाजहरू हामीले विद्यार्थीको माझमा हामीले लान्थ्यौँ। कुरा बुझ्नुहोस् है, त्यो आवाज भयो नि त, त्यो विचार भयो नि त्यो कुरा त। यो कुरो नेकपा माओवादीले उठाइराखेको छ भन्ने चाहिँ कुरा त त्यो हाम्रो समर्थन हुने भयो नि त्यहाँ त। म त अखिल क्रान्तिकारीको थिएँ नि त्यो बेला त, विद्यार्थी थिएँ नि त। तर त्यो विद्यार्थी भएर बाँच्न त दिएन नि त हामीलाई। हाम्रा विचारहरू पनि राख्न नदिने, विचार त राख्न पाउनु पऱ्यो नि। हामी कहीँ गएर भिन्न लड्न हतियार बोकेर गयो भएको भए पो हामीले समाउने हो त। त्यो गर्दाखेरि मेरो टाउकाको मूल्य चाहिँ के भयो, 25 लाख तोक्यो।
25 लाख तोक्यो।
हिमाल शर्मालाई कहीँबाट पहिला रेड कर्नर नोटिसमा नाम जारी भयो। रेड कर्नर नोटिस भनेको के हो भन्दा संसारमा, नेपालमा मात्रै होइन, संसारमा यो जहाँ गयो पनि यसलाई टेक्ने एक इन्ची पनि टेक्ने ठाउँ दिनु हुँदैन भनेको। त्यो भनेको रेड कर्नर नोटिस हो, जहाँ भेटिए पनि यहाँ उ गर्नुपर्छ। अनि मलाई त्यो रेड कर्नर नोटिस जारी भइसकेपछि म के भएँ, म त कलेज जान त सकिनँ, अब त भूमिगत हुनु पर्यो।
भूमिगत हुनुभयो।
अनि मेरो टाउकाको मूल्य तोक्यो 25 लाख रुपियाँ।
त्यो बेलाको 25 लाख।
हिमाल शर्मालाई कहीँबाट सके जिउँदै नभयो भने काटेर टाउको लिएर आउँछौ भने 25 लाख रुपियाँ लिएर जाऊ भनेर त्यति बेलाको गृहमन्त्रीले उनले खुलै आम उनले वक्तव्य निकाल्न भने। म जस्तै भनौँ अरूको पनि गरेँ होइन, अहिले प्रसङ्गमा मेरो कुरा आयो। 25 लाख मूल्य तोक्यो, म कहाँ जाउँ? रेड कर्नर नोटिस जारी गरिरहेको छ, 25 लाख रुपियाँ टाउको मूल्य तोकिएको छ। बोल्न, राजनीति गर्न, बोल्न विद्यार्थीको बिचमा यस्तो है चिज, अन्याय र अत्याचार गर्नु।
त्यो बेलामा नि यहाँका साथीहरू चाहिँ को को हुनुहुन्थ्यो? अहिले राष्ट्रिय राजनीतिमा जो उदाउनु भएको छ उहाँहरू हुनुहुन्थ्यो? यहाँ सँगसँगै हिँड्ने साथीहरू चाहिँ को को हुनुहुन्थ्यो?
अब धेरै साथी त युद्धमा चाहिँ नि होइन शहादत प्राप्त गर्नुभयो। कतिपय साथी मै भैरवनाथ गणमा बस्दाखेरि त्यहीँबाट बेपत्ता हुनुभएको छ अहिले होइन। हामी त छौँ नि, लेखनाथ नेउपाने हुनुहुन्छ, म छु, हामी छौँ, हामी यही राजनीतिमा छौँ हामीहरू होइन। भने अब तपाईँको यी हामीले सङ्घर्ष गऱ्यो अनि भनेपछि हामी चाहिँ भूमिगत हुनु पर्यो, पर्यो कि परेन? अनि त्यति बेला मलाई असन र जमल असनको बिचबाट मलाई चाहिँ के गर्यो, मलाई चाहिँ अपहरण गरियो भनौँ न, कब्जा गरेर मलाई 27 महिना बेपत्ता बनाएर राखिएको र चरम यातनाहरू चाहिँ त्यसको
बेपत्ता चाहिँ यो भैरवनाथ गढमै राखिएको।
गणमै राखिएको भनिसकेपछि त्यो किन अब मैले त्यसलाई के भन्छु भने अहिले धेरै उकाउनुभन्दा त्यो त एउटा खराब सपना जस्तो मैले सम्झन्छु, किनभने युद्ध हो, त्यसरी गर्न हुन्थेन, मलाई जेलमा राख्नु पर्थ्यो भन्ने कुरा हो मेरो।
यो त अन्तर्राष्ट्रिय मानवाधिकार आयोगको पनि यो बेलामा ध्यान आकर्षण भएको थियो होइन?
एकदम भयो नि, एमा भयो, आइसिआरसी एमा संयुक्त राष्ट्रसङ्घको उच्च आयुक्तको मानवाधिकार कार्यालय भन्ने नेपालमा थियो, त्यसले चाहिँ नि एउटा ऊ निकालेको छ, रिपोर्ट निकालेको छ।
यो के भयो त यसको?
त्यति बेला हामीले खाएका यातनाको बारेमा उसले रिपोर्ट निकालेको छ होइन। मलाई जेनेभा लगेको छ, जेनेभा गएर मलाई चाहिँ शारीरिक चेकअप गरेको छ होइन। जुन चाहिँ नि पीडा उसले चाहिँ नि दिएको छ, जुन अपाङ्गता उसले बनाएको छ, यो चाहिँ धेरै नै ठुलो अपराध हो भन्ने उनीहरूले चाहिँ नि यसलाई चाहिँ नि मान्यता दिएका छन्। अहिले यसलाई हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले जे ठहर्छ हामीले के भन्छ यस्तो यसलाई आम माफी भन्छ भने आम माफी भन्नु पऱ्यो। मैले के भन्छु भने पहिला सत्य निरूपण हुनु पऱ्यो, निरूपण हुनु पऱ्यो। मलाई चाहिँ नि भैरवनाथ गणमा चाहिँ यातना दिएको हो भन्ने कुरा पहिला निरूपण हुनु पऱ्यो भन्ने मेरो कुरा छ। अनि मेलमिलाप गरौँला नि त, अनि मेलमिलाप गरौँला, के छ र?
भनेपछि यो अहिलेसम्म पनि नटुङ्गिएको अवस्था हो।
टुङ्गिएको छैन नि यो कुरा त। अझै पनि सत्य निरूपण तथा मेलमिलाप आयोग जुन छ त्यसले टुङ्गाउ, त्यो किन टुङ्गाउनु छैन?
मेलमिलाप आयोग।
भैरवनाथ गणमा मसँगै सँगै सुतेका 49जना साथीहरू कत्ले आम भएछन् क्या, एउटै मास किलिङ भएको छ कि
यो त 2 दशकभन्दा बेसी भइसक्यो, लगभग 3 दशकको हाराहारीमा हुँदाखेरि यहाँहरू पनि त सरकारमा जानुभएको थियो, यो किन मिल्न सकेन त?
हो त्यो कारणले गर्दा मान्छे भन्छ नि, सुन्नु, त्यही कारणले सुन्नुहोस् न, त्यही कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। हेर्नुहोस् कुरा भन्नु
यहाँले पनि पटक पटक कहिले नेकपा एमालेको नेतृत्वमा सरकार बनाउनु भएको छ, कहिले कङ्ग्रेसको नेतृत्वमा सरकार बनाइरहँदा अझै पनि राज्य पक्षबाट र यहाँहरूको पक्षबाट भएकाले किन न्याय पाउन सकेनन्?
सुन्नुहोस्, हेर्नु, हो हामीले के सुन्नु न, हामीले भनेका छौँ कि त्यो घटनालाई कसरी लिने। माओवादीको आन्दोलन भएको बेलामा त उसले कतिपय एक्सक्युज मागेको छ, कतिपय वक्तव्य निकालेको छ, चिज यस्तो भनेको छ, सकियो, केही गरे छैन, बेपत्ता पनि छैन। यसो सुराकी भएको हुनाले उसलाई चाहिँ हाम्रो कानुनअनुसार सफाइ गर्यो भन्दै उसले मानिलियो। ल त्यो गरेको थियो गरेको थियो नि त अलग छानबिनको विषयवस्तु बन्ला त हो। तपाईँको कसैलाई पनि यसरी चाहिँ नि बन्धक बनाएर बेपत्ता बनाएको छैन, मैले बनाएको छैन छैन छैन।
मैले एउटा सिम्पल क्वेसन, मैले एउटा सिम्पल प्रश्न सोध्न चाहेँ यहाँलाई।
सुन्नुहोस् है, एउटा कुरा के हुन्छ भन्दाखेरि राज्यले सद्दाम हुसेन किन उनी फाँसी खाए? त्यही 14 जनाको चाहिँ बन्दीहरूलाई चाहिँ मारेको कारणले हो कि होइन? सद्दाम हुसेनलाई जुन फाँसी सजाय भयो नि राज्यको, कति शक्तिशाली राष्ट्रपति सद्दाम हुसेन, तपाईँलाई थाहा छ नि इराकका। भने धेरै ठुलो कुरा छ नि यहाँ। यो कुरो भैरवनाथको कुरोमा के बोल्ने भन्ने चाहिँ कुरो सहमति हुन सकेको छैन अहिले। के बोल्ने अब त्यो कुरा हुँदै होइन भनेर बोल्ने हो कि?
यही आम मानिसमा एउटा मात्रै एकदम सामान्य प्रश्न, नेकपा माओवादी या नेकपा माओवादी केन्द्र, अहिलेको त नेपाली कम्युनिस्ट पार्टी भयो, पटक पटक सरकारको नेतृत्व गरेको छ, अनि किन चाहिँ न्याय पाउन सकेका छैनन्? अझै यहाँ पनि पीडित हुनुहुन्छ र
मैले भन्छु यो कुरा पनि माओवादीको कुरा होइन नि, यो सत्यनिरूपण बेपत्ता आयोग भने माओवादीको मात्रै हो त, राज्यको होइन।
हो, किन पटक पटक सरकारमा जाँदाखेरि पनि किन न्याय पाएन भन्ने कुरा हो?
सुन्नु सुन्नु, मैले भनेको सुन्नु सुन्नु, सरकारको कुरा आयो नि, सरकार हो त्यही कुराको लागि त अहिले बहुमत चाहिन्छ हामीलाई। हामी जम्मा 32 सिट त हो, हामीले गएर के सक्थ्यौँ त्यहाँ, के सक्थ्यौँ भन्नु? तपाईँ मान्नुहोस् न, नै नै त्यो
यहाँहरू त एकचोटि त 120 सिट ल्याउनु भएको थियो, फेरि 32मा खुम्चिनु भयो, अब झन् अब आउने चुनावमा चाहिँ के होला भन्ने कुराहरू पनि अझै दुविधा छ।
100 त्यस्ता कुरा छोडिदिनु तपाईँ पत्रकार भएर त्यस्ता कुरा छोडिदिनु तपाईँ, के होला भन्ने कुरो मतदातालाई छोडिदिनुहोस् तपाईँ। त्यहाँ के होला भने तपाईँले एजम्सन गर्ने बेला होइन अहिले तपाईँको, होइन।
त्यो त फागुन 21 गतेपछि आउँछ।
हरेक उम्मेदवारहरूको अहिले मैदानमा खडा भएका छन्, त्यो तपाईँले बोल्ने भाषा होइन त्यो कुरा भन्नुहोस् है, त्यता नभन्नुहोस्।
होइन, 120 सिट जितेको माओवादीले
अब यो अहिलेको त्यो छोडिदिनु न, अहिले उम्मेदवार अहिले छ नि, इतिहासको हिजोको कुरा गरेर हुन्छ र? 120 सिट जितेको थियो, संविधान बनायो नि त, अनि बनाइएन र?
बनाएको छ।
किन जितेको त? संविधान बनाउन जितेको त होला नि, संविधान त बनायो नि हामीले। संविधानै नबनाएर हामी भागेको भए तपाईँले भन्न मिल्थ्यो कि संविधान सभा हो त्यो, त्यो संविधान सभा हो। पहिलो संविधान सभाबाट गरेन र दोस्रो संविधान सभा गरेर भए पनि हामी थोरै सिट ल्याएर भए पनि जे भए पनि हामी संविधान बनाएरै छोड्यौँ कि, बनायौँ नि त कम्तीमा। एउटा च्याप्टर क्लोज भयो, हामीले एउटा च्याप्टर क्लोज भयो, हो हो। अब हामीले जब संविधान बनायौँ माओवादीले थोरै सिट ल्यायो। अब हेर्नुहोस् है, अब यहाँ कुरा आयो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि संविधानलाई। कार्यान्वयन गर्ने बेलामा जसको नीति हो उसको नेतृत्व भएन कि यहाँ सिटै थोरै भयो, सिट सरकारमा गए पनि पातको साउ लाएर सरकारमा गयो क्या त्यहाँ, कुरा बुझ्नु न। एउटा बेचन झालाई पक्राउ गर्दाखेरि सरकार गएको तपाईँलाई थाहा छैन? सुशासन कायम गरौँ भनेर अस्ति बेचन झा समातिएको दिन सरकार प्रचण्ड सरकार ढलेको कुरा तपाईँलाई थाहा छैन? थाहा छ, पक्कै थाहा छ। भने यस्तो यस्तो सेन्सिटिभ छ नि त्यहाँ चिज त भन्दा हामीलाई के हुन्छ भने समर्थन अर्काले गऱ्यो भने छिनभरमा फालिदिन्छ नि त्यहाँ त, सेकेन्डभरमा फाले हो कि अस्ति एउटा बिचौलिया बेचन झा पक्रेर आउँदा अरू नेताहरूको लिडरहरू को को समाउने भयो भन्ने चाहिँ कुराको आरोप आइसकेपछि अनि प्रचण्ड सरकार चाहिँ नि ढलेको त तपाईँलाई हामीलाई थाहा छ नि त। भने अब यो कुरा के हो भने हामी गर्ने हो कि अब हामीले नगरे कसले गर्ने
मैले यहाँलाई यही प्रश्न गर्न खोजेको, यहाँहरूले त राजा फालेरै नै गणतन्त्र ल्याउनु भएको हो, धर्मनिरपेक्षता ल्याउनु भएको हो, महिला, दलित, अल्पसङ्ख्यकलाई यहाँहरूले ग्यारेन्टी गर्नुभएको हो।
हो? ग्यारेन्टी गऱ्यौँ नि हामीले,
अहिले मैले कार्यान्वयन गर्ने ठाउँमा चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ। त्यो कम्युनिस्ट पथ, प्रचण्ड पथ, यहाँहरूले गर्नुभएको सिद्धान्तहरू थियो, त्यो प्रतिपादन जो जो गर्नुभएको थियो त्यो अहिले छ, कार्यान्वयनकै चरणमा छ, तर कार्यान्वयन गर्ने ठाउँमा चाहिँ तपाईँहरू हुनुहुन्न।
हो ल ठिक ठाउँमा आउनुभयो। अब यहाँ कुरा के हो भने अहिले चाहिँ हामी चाहिँ यसलाई हामीले समानुपातिक समावेशीका मुद्दाहरू हाम्रा छन् नि, हामीले गऱ्यौँ नि लडेर एउटा उत्पीडन थियो, उत्पीडन क्षेत्र थियो, उत्पीडन लिङ्ग थियो, उत्पीडन वर्ग थियो, तिनलाई हामीले चाहिँ नि कानुन संसदमा कानुन बनाउने ठाउँमा पुर्याउनुपर्छ भन्यो, हामीले पुर्यायौँ। अहिले समावेशी सिद्धान्त त्यही लागू नै भएको छ अहिले।
तर किन खुम्चियो त भन्ने अर्को प्रश्न पनि आयो नि।
अब त्यो हामीले हो त हामीले बुझाउन सकेन कि हामीले ढङ्ग पनि अब मैले भनेको केही हाम्रो ढङ्ग पनि पुगेनन् होला, केही कुरा के छ हामीले बुझाउन पनि सकेनौँ होला कि।
अब के गर्नुहुन्छ त? अहिले त झन् ठुलो नेपाली कम्युनिस्ट पार्टी लगभग 21 देखि 25 वटा।
यहाँ सुन्नुहोस् है, हामीले पनि हामीले बुझाउन पनि सकेनौँ होला, तर हामीले यसमा कुनै दुःख मनाउनु छैन।
किन व्यवस्था त एजेन्डा त हाम्रा छन् नि, हाम्रा एजेन्डा कसैले खसेको छैन। हेर्नुहोस्, मैले लडेर ल्याएको एजेन्डा कसै कोही खोसिएको भयो भने मैले दुःख मनाउ गर्थेँ। के छ र हाम्रो नेताले गरेनन् मैले गरिनँ भने अर्कोले आउने वातावरण छ नि त। अहिले हामीले बनाएको नि यो कुरा त। अहिले बालेनजी आउनुहुन्छ, अर्काले गर्छु भन्नुहुन्छ, त्यो त हामीले बनाइदिएर न हो। पुरानो संविधानमा पाउनुहुन्थ्यो त, त्यस्तो कुरा गरेर पाउनुहुन्थ्यो त, पाउनुहुन्थेन नि त। भने यो चाहिने के छ भने त्यो पाइन्छ, त्यो गरेन भने यही व्यवस्था अन्तर्गत चाहिने होइन मान्छेहरूलाई चेन्ज गर्ने त्यो गर्न पाइने अहिले व्यवस्था छ। हामीले कतिपय कुरा बुझाउनु पनि सकेका छैनौँ होइन। अब अहिले एकदम चाहिँ पपुलिस्टहरूको चाहिने एउटा जमाना जस्तो चाहिँ छ। हेर्नुहोस् अहिले, हेर्नु न, यहाँ केही छैन, नयाँ नयाँ भनेको छ। नयाँ के हो त? नयाँ म प्रश्न गर्छु, नयाँ के हो तपाईँहरूको? गणतन्त्र हाम्रो हो, गणतन्त्रको नयाँ के हो तपाईँ विकल्प दिनुहोस् न।
आइसकेको छ, कार्यान्वयन पक्ष चाहिँ फितलो छ, त्यो कार्यान्वयन गर्ने पक्षमा
सुन्नु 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 भने गणतन्त्र नयाँ एजेन्डामा नयाँ हुनु पऱ्यो। समावेशी समानताको हाम्रो सिद्धान्त हो, यसमा नयाँ के दिनुभयो तपाईँले? यही सिद्धान्त अगाडि बढ्ने हो होइन। अति के अरे समानुपातिकमा नाम दिइहाल्नुभयो होइन। अब सङ्घीयता हाम्रो, धर्मनिरपेक्षता हाम्रो, जति पनि छ नि मेन एजेन्डाहरू छ नि, हामी समाजवादी दिशातर्फ मुलुक अगाडि लैजाने भनेर संविधानमा लेखेका छौँ। अब यसलाई राम्रोसँग कार्यान्वयन हुन पाएको छैन, यो कुरा मैले मान्छु। अब उहाँहरूले के भन्नु पऱ्यो भने तपाईँहरूले गर्नुभयो, तर यसलाई व्यवहारमा अझ अझ राम्रोसँग ड्राइभ भएन, हामीले बरु ड्राइभ गर्छौँ अर्को काम भनेर भन्नुहुन्छ, सम्मान हामीलाई सम्मान गरेर भन्नुहुन्छ भने राम्रो कुरा हो। यिनी केही होइन, केही होइन, पुरानो होइन, गए गए यो भनेर हुँदैन। जित हार त हुन्छ नि, यो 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 मल्टी पार्टी सिस्टम हो।
अहिले यहाँको नेतृत्वलाई आत्मविश्वास बढेको छ, उहाँले त भनिसक्नु भएको छ त 55-60 सिट, हामी 56 त ग्यारेन्टी नै भन्नुभएको छ के अरे।
अब त्यो कुरा के हो भन्दाखेरि अहिले हाम्रो चाहिँ नि ग्राफ बढ्छ कि हामीले नराम्रो काम के गरेका छौँ र? हामीले राष्ट्रियता बेचेको नि छैन, हामीले मात्रै के हो भने बुझाउन सकेका छैनौँ, त्यो कुरा हो। बुझाउन हामीले सकेका छैनौँ, किनभने हाम्रो एजेन्डा बुझाउन पनि हामीले त्यो हाम्रो त्यो कला पुऱ्याउन पनि सकेका छैनौँ। कतिपय कुरामा हाम्रा ढङ्ग पनि पुगेनन्। सरकार बनाउँदाखेरि खालि सरकारमा चाहिँ जाने होइन, गठबन्धन गर्ने यस्तै यस्तै कुरा भयो हाम्रो, त्यो हो हामीले गरेका छौँ।
आत्मालोचना गरिराख्नु भएको छ यहाँहरूले।
आत्मालोचना गरेर समीक्षा गरेर अगाडि बढेका छौँ हामी। जसले समीक्षा गरेर पहिला आफ्नो गल्ती स्वीकार, गल्ती भयो है हामीले दोहोऱ्याइदिनु जसले भन्छन् त्यो नै मान हो नि, त्यसले गल्ती दोहोऱ्याउने प्रयास गर्दैन नि त त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि हामी सच्चिन्छौँ, हामी सच्चिएर हामीलाई काङ्ग्रेस एमालेको बास्केटमा चाहिँ नि हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई नहालियोस् भन्ने हाम्रो अन्याय हुन्छ, त्यो अन्याय नै हुन्छ। त्यहाँ नहालियोस् है, हामी उस्तै उस्तै होइन है। हामीले जेनजीहरूको आन्दोलनलाई सबैभन्दा पहिला समर्थन गर्ने पनि हामी हो नि त होइन। यो विद्रोह हो भनेर हामीले चाहिँ मान्यता दिएको नि त हामीले हो नि त सुरुमा। भने अहिले सबै नयाँ भन्नेहरूले एउटै एउटै भन्ने खालको होइन। यसमा चाहिँ मतदाताहरूले पनि यसमा अहिले समीक्षा गर्नुभएको छ जस्तो लाग्छ मलाई, गर्नुहुन्छ जस्तो लाग्छ। र नेपाली कम्युनिस्ट पार्टीलाई
अब राष्ट्रिय राजनीतिमा नेपाली कम्युनिस्ट पार्टी फेरि पनि उदाएको छ तारा चिन्ह लिएर होइन। अब केही समय अगाडि हँसिया हथौडा यहाँहरूको चुनाव चिन्ह पनि थियो। अब अहिले यहाँहरूले विगतका एजेन्डाहरूलाई त अब परिमार्जित हुँदै पनि गयो होला नि होइन। अहिले यहाँहरूको ठुलो दल पनि बनेको छ जस्तो पनि लाग्छ, धेरैवटा पार्टीहरू पनि यहाँहरूले समेट्नु भएको अवस्था पनि छ। अब यहाँहरूका एजेन्डा चाहिँ त्यही हुन् कि फरक छन् त?
ल राम्रो प्रश्न। यसमा के छ भन्दाखेरि हामीले जब हामी किन कमजोर भयौँ भने हामीले समीक्षा गऱ्यौँ। हामी त कमजोर भयो नि, सिट थोरै ल्याएपछि कमजोर भएन। जनताले हामीलाई चाहिँ के गरे, साइजमा राखिदिएका हुन् कि तिमी यति, हामी निषेध गरेका त होइनन्, हामीलाई निषेध गरेका होइन, साइजमा राखिदिएका पक्कै पनि हो, गरेर त्यहाँ राखिदिएका हुन्।
यहाँहरूको कामको मूल्याङ्कन त्यसरी देखियो भन्ने कुरा भयो।
हामीले यसमा समीक्षा गऱ्यौँ भन्दा जब संविधान बनायौँ नि, संविधान बनाइसकेपछि हामी त्यो संविधान बनाइसके त्यसलाई कार्यान्वयन गर्नेमा बरु सरकारमा आवश्यक परे नगएर हुन्छ नि, जनताको पक्षमा आएर हामीले त्यसमा दबाब सिर्जना गरेको भए, जस्तो अघि मैले भने शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निम्ति दबाब सिर्जना गरेर जनताको साथमा गरेर कानुन बन्थ्यो होला कि, पहिले हामीले बनाउँथ्यौँ होला कि भन्ने कुरा भयो नि त यहाँ त। तर के छ भने यहाँ सरकारको प्रमुख छ, अर्को दलले मान्दैन, नबनाउँथ्यो छैन, अहिले कानुन नबनाउनु सक्दैन, त्यसले थाम्दैन भन्छ क्या एकजनाले, एउटा पार्टीले। अनि थाम्दैन भन्दा पनि बनाउन सुरु गऱ्यो भने सरकारले ढलाइन्छ। यस्तो बरु हामी सरकारको लालचा नगरेर के भन्नु नि, यसको चाहिँ दबाब सिर्जना गर्न पर्थ्यो भन्ने अब हामीलाई लाग्छ। अब हामी चाहिँ के हुन्छ भने हामी हत्तपत्त सरकारमा जाने उमा हुँदैन, हामीले यो संविधानलाई कार्यान्वयन गर्नेतर्फ हामी जान्छौँ। हेर्नुहोस्, अहिले पनि हामी कहीँ गठबन्धन गरेका छैनौँ, हामी सिङ्गलै लडेका छौँ, हामी तारा चिन्ह लिएर होइन। हामी चाहिँ नि जित्छौँ हार्छौँ त्यो त हामीलाई चिन्ता छैन, यो व्यवस्था बाँच्न पऱ्यो भन्ने छ हामीलाई।
एउटा नेपाली कम्युनिस्ट पार्टी भन्ने बित्तिकै एउटा अहिले के जनमानसमा आउँछ भने यहाँहरूले त धेरै ठुलो सङ्घर्ष गरेर बलिदानीपूर्वक होइन यहाँले सङ्घर्षका कथाहरू त बताइसक्नु भएको अवस्था छ। यो अवस्थामा आइपुग्दाखेरि धेरै पार्टीहरू छुट्दै यहाँहरूका सहकर्मीहरू भनौँ न, जो दुःखको बेलामा जुन बलिदान दिएर एउटा व्यवस्था नै परिवर्तन गर्नुभयो यहाँहरूले, तर ती दुःखका साथीहरू छुट्दै छुट्दै जानुभयो। यहाँहरूले नयाँ नयाँ पार्टीहरूसँग गठबन्धन गठजोड गर्दै जाँदै गर्दाखेरि किन यो तपाईँहरू चाहिँ एक ढिक्का किन हुन सक्नु भएको छैन?
अब हो अहिले हामीले के हो भने अब साथीहरू जसले छुट्नुभयो नि, उहाँले त के हुन्छ भने क्रान्ति म गर्छु, यसले भएन भनेर छुट्नुभएको हो।
कम्युनिस्टहरू एक ढिक्का हुन नसक्नुको कारणहरू के रहेको छ?
छुट्ने साथीहरूको पनि उहाँहरूले आफै समीक्षा गर्नुभएकै होला भन्ने मलाई लाग्छ। छुटेर जानेहरू पनि उहाँहरूले पनि त गर्नु पऱ्यो नि समीक्षा त, होइन? हामीले नै गर्नु पऱ्यो। अब हामीले जा भनेर कारवाही गर्दै पठाएको पनि होइन। अब उहाँहरू चाहिँ होइन हामी जनार्दन दाई अस्ति हुनुहुन्थ्यो, हामीले जा भने होइन, आफै जानुभयो उहाँ, आफै छोडेर गएपछि त के गर्ने हो र?
होइन, यति धेरै के अब जस्तो मैले यहाँ भन्न थालेँ।
अब एउटा मैले भन्छु यस्तो हुन्छ, कुनै विचार चाहिँ नि भएन, मलाई चाहिँ नि अर्को विचारबाट म जान्छु भन्छ कसैले भने, होइन? यो त विचार ओरिएन्टेड पार्टी हो नि यो त, होइन? वैचारिक रूपमा नै उसलाई चाहिँ विमति आयो। जस्तै बाबुराम भट्टराईको कुरा गर्नुहोस् तपाईँ, उहाँले यो संविधानै ठिक छैन भनिदिनु भयो। उहाँले संविधान बनाइसकेपछि यो आधा हो, आधा गिलास हो भनिदिनु उहाँले, कुरा भन्नु न, आधा गिलास भनिदिनु भयो कि उहाँले कम्युनिस्ट अब म छोड्छु भन्नुभयो, मार्क्सवाद उहाँले मान्नु भएन। अब उहाँले मार्क्सवाद अब मैले मान्दिनँ भनिसकेपछि त उहाँ त रहने कुरा त आएन नि वैचारिक रूपमा।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। मैले यही प्रश्नलाई आधार मानेर के भन्यो भने, जस्तो यहाँहरूको कम्युनिस्ट आन्दोलनका जग मानिएकाहरू विप्लवदेखि लिएर बाबुराम भट्टराई, सिपी गजुरेल अनि सँगसँगै हुनुहुन्छ यहाँहरूको बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतले छुट्टा छुट्टै छुट्टा छुट्टै गर्नुभएछ। मोहन वैद्य पनि त्यसमा हुनुहुन्छ भनौँ न। उहाँहरू अहिले कोही कता कोही कता कोही कता भइराख्दाखेरि अब यो परिस्थितिमा र यहाँहरू अहिले नेपाली कम्युनिस्ट पार्टी हँसिया हथौडाबाट यहाँबाट 5वटा तारा बनिसक्दाखेरि चाहिँ यहाँहरूलाई जनताले विश्वास गर्ने आधार चाहिँ के रहेको छ त? यहाँहरू आफै छिन्न भिन्न हुनुहुन्छ, यहाँले किन भोट दिने त?
एकदम ठिक छ, तपाईँको प्रश्न एकदम यसको लागि स्वागत छ।
हजुर।
उहाँहरू छुट्न हुन्थेन, एकताबद्ध भएर जानु पर्थ्यो भन्ने हाम्रो मान्यता छ। अझै पनि एकता हुने प्रक्रियामा छौँ हामी, भनौँ न एकता। अब उहाँहरू लिडर नआउँदाखेरि पनि अरू चाहिँ लाई सम्हालेर लिएर गएको स्थिति छ। अब हामीले के भन्यौँ भने अब माओवादले मात्रै पनि अब समाजवादी क्रान्ति गर्दैन। माओवाद भन्ने हामी माओवादले हामीले कहाँ जनयुद्ध लड्यौँ, संविधान बनायौँ, अब त हामीले त्यसलाई विकास गर्नुपर्छ है, माओवादमा हामीले विकास गर्नुपर्छ भनेर हामीले बहस गऱ्यौँ। माओवादमा विकास गरेर मात्रै हामी चाहिँ समाजवादी क्रान्ति गर्न सक्छौँ र हामी एक्लैले पनि सक्दैनौँ र समाजवादसँग आस्था राख्नेहरू दल शक्तिहरूसँग मिलेर अगाडि जानुपर्छ भन्ने मान्यता अगाडि सारिसकेपछि थुप्रै दलहरू अहिले चाहिँ बल्ल एकताबद्ध भएको हो नि। मेरा गोरुको 12 टक्का भने भए त एकता त हुन्थेन। अब माओवादलाई हामीले विकास गर्न तयार भयौँ हामी, कुरा भन्नु न। अरू अरू पनि के हुनुभयो भने आउँदाखेरि ल समाजवादी क्रान्तिमा आउने यात्रीहरू कोही हुनुहुन्छ भने आउँ, एउटै पार्टी बनाएर जाउँ भनेर हामीले अपिल गऱ्यौँ र धेरै पार्टी अहिले 26वटा पार्टी मिलेको छ, हेर समूहहरू मिलेको छ। त्यसले गर्दाखेरि एउटा हामी नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी भन्ने यो पार्टी नै नयाँ हो। यो हामीले पुरानालाई विघटन गरेर नयाँ बनाएको हो नि यो त, सबै पार्टीहरू विघटन गरेर एक प्रकारले मैले भन्छु।
तर मतदाताहरूमा पनि अझै कति पनि लेखपढ नगर्न नजानु भएको या हँसिया हथौडामा मात्रै चुनाव चिन्हमा छाप लगाउने बानी परेकाहरू त कन्फ्युजन हुनुहुन्छ होला नि त, उहाँहरू पनि यस्ता हजुर।
हो हो एकदम। अब त्यो अप्ठ्यारो छ, यो अप्ठ्यारो छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब चुनाव चिन्ह भनेको एउटा साधन हो, साध्य भनेको त एउटा विचार र लक्ष्य हो। यो त साधन न हो, यसमा नाम पनि साधनै त हो त, होइन? त्यसको चाहिँ नि जीवनको एउटा चाहिँ नि पार्ट भनेको भिन्नै हुन्छ नि, उसको चाहिँ नि साधकी भनेको भिन्नै हुन्छ भने जस्तै तपाईँको यो चाहिँ नि नाम भनेको एउटा साधन हो, हामीले यसलाई साधनको रूपमा लिनुपर्छ, चिन्ह कि एउटा चिन्ह न हो यो त। अब योलाई हामीले बुझाउन पनि सक्नुपर्छ।
हजुर।
हामीले फेरि पहिला एउटैमै मत हाल्न सिकेको साथीहरू जो हुनुहुन्थ्यो, हामीले अलिकति चुनौती त हामीसँग छ, तर पनि अहिले एकदम छोटकरी नाम हामीले नै हो यसको हस्ती गोलाकारभित्रको हस्ती हथौडा भन्दा यहाँ माइकिङ गरौँ भने हेर्नुहोस्, गोलाकार भनेको एउटा टोलबाट, हसिया भनेको अर्को टोलमा, अनि हसिया हथौडा भनेको अर्को टोलमा पुग्थ्यो कि माइकिङ गर्दा जाँदा लामो थियो कि हामीले पहिल्यैबाट उठाएको थियौँ यो कुरा, यो त भएन है, लामो भयो नाम, यस्तो यस्तो एउटा चिन्हको नाम यति लामो न, 2 अक्षर वा 3 अक्षरभन्दा बढी नगरौँ भन्ने हाम्रो थियो। गोलाकारभित्र हसिया हथौडा भन्दाखेरि धेरै लामो नाम थियो। अहिले आएर हामीले सटिक नाम तारा भन्ने नाम राख्यौँ हामी, होइन? तारा भन्ने जुन नाम अहिले चाहिँ आयो, यो एकदम रेभोल्युसनरी चिन्ह पनि आयो हामीलाई।
एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ नि रेभोल्युसनसँग सम्बन्धित छ, यो चेगुवारासँग सम्बन्धित छ।
हस्, म फेरि पनि अन्त्यमा छोटो प्रश्नको छोटो आन्सर चाहेँ।
एकदम।
अब म फेरि पनि काठमाडौँ क्षेत्र नम्बर 6 तर्फ नै लान चाहेँ। त्यहाँका मतदाताहरू चाहिँ यहाँप्रति कस्तो प्रतिक्रिया जनाउनुहुन्छ, के भन्नुहुन्छ र त्यहाँको मतदाताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
ए अब के छ भन्नुहुन्छ भने थिएँ, म घर दैलोमा जान्छु नि, घर दैलो जाँदाखेरि चाहिँ एकदम हामी 20वटा उम्मेदवार मध्येमा एकदम अब्बल एक नम्बर गर्न सक्ने हो, त्यो क्षमता पनि राख्न सक्ने, इतिहास पनि बोकेको, भविष्यको आशा पनि दिन सक्ने पात्र हिमाल शर्मा भन्ने कुरामा कसैले दुई मत राख्नुहुन्न।
यहाँ त युवा पनि हुनुहुन्छ फेरि अहिले।
कसै कसैले के भन्नुहुन्छ भने तर अब हाम्रो पार्टीको परेन, पार्टीको अर्कोको पर्यो भन्ने चाहिँ अलिकति केही मैले भन्ने गर्छु, होइन तपाईँ राम्रो भन्नुहुन्छ भने दिनुहोस् न, एउटा मत दिनुहोस् न, पार्टीको मत दिने त छँदैछ नि, अर्को चाहिँ समानुपातिकको तपाईँलाई अधिकार छँदैछ नि। तपाईँ चाहिँ नि यो मल्टिपार्टी सिस्टमलाई अझ अझ लोकतान्त्रिकरण गर्दै हामी जाने हो भने त पार्टीले जस्तो पाइ तस्तो मान्छे पठाइदियो भने पनि त्यसलाई पार्टी भनेर नहाल्नुहोस् न।
व्यक्ति पनि हेर्नुहोस्।
त्यो लोकतन्त्र भनेको त्यो हो नि, संविधानले त त्यसरी परिकल्पना गरेको किन न त दुईवटा मतपत्र किन चाहिन्छ त नि त्यहाँ।
राइट।
पार्टी हो, विचार हो भने त्यहाँ हाल्नुहोस्, विचारमा हाल्नुहोस्। व्यक्तिले भने दललाई पनि खबरदारी हो नि, तिमीले गतिलो मान्छे पठाएनौ भने तिमीलाई चाहिँ हराइदिन्छौँ हामी भनेर मतदाताले भन्नुपर्छ नि, जनता जनार्दन हुन् नि त। हो, अहिले पनि हाम्रो क्षेत्रमा राम्रो छ भन्नुहुन्छ, असाध्यै हो, इतिहास बोकेको, दुःख पाएको, धेरै चाहिँ नि लडीबुडी गऱ्यो राजनीतिमा भन्ने चाहिँ कुरा एकदम ठुलो सद्भाव मलाई छ। त्यो कारणले गर्दाखेरि पनि मलाई त्यही लोकप्रिय मत चाहिँ आउँछ भन्ने मैले चाहिँ अलिकति विश्वास गरेको छु होइन। अब हाम्रो पार्टीको लाभमा लागि कुनै पनि पार्टीको आफ्ना कार्यकर्ता र पार्टी सदस्यले मात्रै मत दिएर कुनै पार्टीको पुग्दैन, मत पुग्दैन, पुग्दै पुग्दैन।
हस्, यहाँलाई जितको अग्रिम शुभकामना।
त्यो भएको हुनाले thank you very much, thank you very much.
दर्शकवृन्द, मिसन इलेक्सन 2082 को निर्धारित समय सकिएको छ। आजको कार्यक्रमका अतिथि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार हिमाल शर्मासँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला प्रिज्मा टेलिभिजन। नमस्कार।